साथीहरू स्वागत छ अन विथ महेश युट्युब च्यानलमा। फेरि पनि म तपाईहरुको teacher Mahesh brand new video लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो पनि धेरै मन पराउनु हुनेछ अघिल्ला भिडियोहरू जस्तै। तपाईले थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ आजको भिडियोको के विषयमा आजको भिडियो छ भनेर। हेर्नुस् त, यो चेकबुक कसरी बनाउने मैले आज यो कम्प्लिट भिडियो लिएर उपस्थित भइसकेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने मैले डिटेलमा यदि तपाई डेस्कटप पब्लिसिङ सम्बन्धी काम गर्न चाहनुहुन्छ, डिजाइन प्रिन्टिङ सम्बन्धी व्यवसाय गर्नुहुन्छ भने यो पनि तपाईको लागि एउटा नयाँ प्रडक्ट हुन सक्छ, नयाँ सर्भिस हुन सक्छ जुन तपाईले आफ्नो कस्टमरहरूलाई दिनुहुनेछ। यो चेकबुक कसरी बनाउने सम्पूर्ण कुरा मैले तपाईलाई डिजाइनदेखि लिएर यसको कभर डिजाइन हैन सब सम्पूर्ण कुरा म तपाईहरुलाई सिकाउने छु यसै भिडियोमा र आशा छ अन्तिमसम्म हेरेर केही सिक्नुहुन्छ। अब यो चेकबुक बनाउन तपाईले के गर्नुपर्छ, सुरुमा डिजाइन गर्नु पर्यो, कभर डिजाइन गर्नु पर्यो र सहकारीहरूलाई नै चाहिने कुरा हो, वित्तीय संस्थाहरूलाई चाहिन्छ हैन। यदि तपाई ब्याङ्कहरूकै काम गर्नुहुन्छ भने उनीहरूलाई त धेरै स्केलमा चाहिन्छ हैन, यो धेरै भोल्युममा चाहिन्छ चेकबुकहरू। त्यसको लागि हामीले अफसेट प्रेसमै गर्न सक्छौँ भने यदि तपाईको वरपर रहेका सहकारीहरूको लागि चाहिन्छ भने तपाईले आफैले पनि बनाउन सक्नुहुन्छ हैन। तपाईको वरपर रहेका सहकारीहरूको लागि यदि मार्केटिङ गरेर तपाईले बनाउन चाहनुहुन्छ भने थोरै पिस, अब उनीहरूलाई त धेरै चाहिँदैन, 100-200 पिस चाहिन्छ, कोहीले 50 पिस भन्छ भने त्यो थोरै कसरी बनाउने हामीले आफ्नै प्रिन्टरबाट मैले त्यही कुरा सिकाउन गइरहेको छु। मैले भनिहालेँ, यदि ठुलो ठुलो फाइनान्स ब्याङ्कहरूको लागि धेरै भोल्युममा चाहिन्छ भने तपाईले अफसेटमै सम्पूर्ण काम गर्न सक्नुहुन्छ। अब यो कसरी गर्ने, यसको लागि के के चाहिन्छ? सुरुमा त पेपर भइहाल्यो, अनि डिजाइन गर्नु पर्यो, अनि यसको लागि नम्बरिङ हान्नको लागि नम्बरिङ मेसिन अनि स्ट्याप्लर चाहिन्छ। यो एउटा स्ट्याप्लर चाहियो। यदि तपाईसँग नर्मल स्ट्याप्लर छ भने पनि अलिकति हेभीमा यसकै सानो पनि पाउँछ र त्यो स्ट्याप्लर पनि युज गर्न सक्नुहुन्छ भने मैले चाहिँ यो स्ट्याप्लर चलाइरहेको छु है। अनि अर्को कुरा हेर्नुहोस् त, यो एउटा नम्बरिङ मेसिन चाहिन्छ। यसले अटोमेटिक नम्बरिङ मेसिन भन्छ यसलाई, हेर्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ हैन। यो एउटा मेसिन चाहिन्छ किनभने नम्बर चाहिन्छ नि त, हाम्रो त यहाँ बिलहरू बनाउन पनि नम्बर चाहिन्छ, हरेक कुराको लागि नम्बर चाहिन्छ। अब तपाईलाई पेपर त भइहाल्यो, अब कभरको लागि हामीले हैन 260 GSM को पेपर पनि चलाउन सक्छौँ जुन इङ्कजेट प्रिन्टरबाट प्रिन्ट हुन्छ भने। अनि यदि तपाईसँग A3 machine छ भने, A3 printer छ भने यो चाहिँ 12-18 मै डिजाइन गर्नुपर्छ गाइस। र यदि छैन भने पनि अब थोरै पिस हामीले, मैले बारम्बार के भनिरहेको छु, जस्तो टी-सर्टै प्रिन्टिङ गर्दाखेरि पनि आफूसँग सब्लिमेसन छ, यदि DTF चाहियो भने DTF printing हामीले बाहिर गराएर पनि लिएर आउन सक्छौँ। अब यसको लागि कभर बाँकी रह्यो, तपाईसँग A4 साइजको प्रिन्टर छ भने कभर त A4 साइजमा हुँदैन हैन, A3 साइजमै प्रिन्ट गर्नुपर्छ र आफ्नो नजिक रहेको प्रिन्टरबाट तपाईले जसले डिजिटल प्रिन्टिङ सर्भिस प्रोभाइड गर्नुहुन्छ उहाँहरूसँग A3 साइजको कभर छापेर लिएर आउन सक्नुहुन्छ। यसमा पनि मैले गरेको त्यही हो, किनभने मसँग A3 साइजको प्रिन्टर त छ, तर त्यसलाई मैले सब्लिमेसन बनाएको छु। त्यो भएर यदि तपाईसँग अलरेडी A3 साइजको प्रिन्टर छ भने त्यसैबाट प्रिन्ट गर्न सक्नुहुन्छ हैन, अनि कटिङ गर्ने हो। अब यसलाई A4 साइजको पेपरमा 3 टुक्रा आउने गरेर डिजाइन गर्नुपर्छ यो बनाउनको लागि। अब मैले तपाईलाई स्क्रिनमा देखाउँछु, हेर्नुहोस् है डिजाइन कसरी गर्ने। ल हेर्नु है, अब यसरी यही कुरा हो। मैले यसरी A4 साइजको पेपर छ, हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् A4 साइजको पेपर छ हैन। A4 साइजको पेपरमा मैले 3 टुक्रा आउने गरेर यसरी राखेको छु। डिजाइन यही नै हो हैन। अब यो भिडियो धेरै लामो हुने भएको भएर यो सम्पूर्ण डिजाइन कसरी गर्ने यो कुरा चाहिँ यदि तपाईले चाहनुहुन्छ कमेन्ट गर्नुहुन्छ भने, यदि डिजाइन कसरी गर्ने डिजाइन भनेर कमेन्ट गर्नुहुन्छ भने मैले अर्को भिडियो यो डिजाइन गर्न सिकाउँछु। र अहिले चाहिँ तपाईलाई अलरेडी डिजाइन गर्न अलिअलि आउँछ भने चाहिँ यहाँबाट आफ्नो सर्भिस थप्नुहोस् भनेर यो पनि एउटा अप्सन हुन्छ भनेर तपाईलाई जानकारीको लागि यो भिडियो बनाएको छु। यसरी यहाँ हेर्नुहोस्, 3 टुक्रा मैले अनग्रुप गरेँ। ल हेर्नुहोस्, 1 टुक्रा, 2 टुक्रा, 3 टुक्रा। यसरी 3 टुक्रा आउने गरेर मैले डिजाइन गरेँ भने अब यो दुईटालाई ग्याप बराबर बनाउनु पर्यो नि त हैन। अनि यसरी सेन्टरमा दुईटा राखेर सेन्टरमा कति मार्जिन हामीले त्यो भित्रको प्रिन्ट गर्दाखेरि यो स्पेस हुन्छ नि, यो यहाँ माथि र तल कति ग्याप गर्ने त्यसको पनि मैले यहाँ मार्का भन्छ क्रप मार्क त्यो राखेको छु हेर्नुहोस्। अनि यसलाई हामीले पेपर कटरले मजाले काट्न सकिन्छ, त्यसको लागि मैले यो बनाएको हो। अब यो हामीले आफ्नै प्रिन्टरबाट प्रिन्ट गर्न सक्छौँ। हेर्नुहोस् है, म देखाउँछु तपाईँलाई। अब हेर्न सक्नुहुन्छ, मैले यसलाई प्रिन्ट दिन्छु है, प्रिन्ट कमान्ड दिन्छु। हेर्नुहोस्, अब कन्ट्रोल पी हैन। अब यसमा हामीले कलर जुन पनि राख्न मिल्छ हैन, तर मैले ब्ल्याक कलरमा प्रिन्ट गर्छु है। यो A4 size मैले क्यानन 3060 प्रिन्टर हो मेरो हैन, फिट टु पेज गर्दै अब प्रिफरेन्समा जाउँ, ग्रे स्केल प्रिन्टिङ हैन। अनि त्यसपछि अब यो धेरै हामीले प्रिन्ट गर्नुपर्छ, हामीले इकोनोमी गरे नै हुन्छ। ग्रे स्केलमा इकोनोमी गरेपछि यो खासै त्यति पर्दैन, टेक्स्ट मात्र हो। अब ओके प्रिन्ट, अब प्रिन्ट दिन्छु हेर्नुहोस्, अब प्रिन्ट निस्किन्छ यहाँ हेर्नुहोस् है, निस्केको। अब म फेरि अर्को प्रिन्ट दिन्छु, हेर्नुहोस् यहाँ कन्ट्रोल पी। अब हामीलाई कति चाहियो हैन, त्यसरी अब म 5वटा दिन्छु है, अब 5। ल हेर्नुहोस्, अब यहाँ यसरी आफ्नो प्रिन्टरबाट तपाईँले मजाले प्रिन्ट निकाल्न सक्नुहुन्छ। अब यसरी एउटामा तिनवटा हुन्छ, अब 6वटा अहिले मैले निकालेँ यो भिडियो बनाउँदाखेरि 6 या 18 भयो हैन। अझ अब यो 25वटा हाल्ने हो भने हेर्नुहोस् है, म तपाईँलाई फेरि कन्ट्रोल पी गरेर फेरि म कति फेरि तिनवटा निकाल्छु है।
ल हेर्नुहोस्, अब फेरि तिनवटा निस्किँदैछ। ल अब मसँग भएको पेपर पनि सक्यो, तिनवटा पनि निस्क्यो हैन। अब यसलाई हामीले कटिङ गर्नुपर्छ। हेर्नुहोस् त यहाँ, अब हामीले कटिङ गर्नको लागि यहाँ लाइन राखेको छौँ, हेर्नुहोस् त्यहाँ देख्न सक्नुहुन्छ हैन। अब यहाँ लाइन देखिन्छ नि, यो यहाँ यसरी कटिङ गर्नुपर्ने। अब यसरी लाइन छ है त्यहाँ, तपाईँले डिजाइनमै त्यहाँ देख्न सक्नुहुन्छ, म स्क्रिनमा पनि देखाइदिउँला। अब यसरी यो कटिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब म कटिङ गरेर देखाउँछु। पेपर कटर र स्केल चाहिँ यो स्टिलकै स्केल भयो भने राम्रो हुन्छ, हेर्नुहोस् हैन। अब यो लाइनमा हामीले कटिङ गर्छौँ, हेर्नुहोस्। अब यसलाई हामीले त्यही लाइनमा राखेर यहाँ यसरी कटिङ गर्ने, हेर्नुहोस्। ब्लेड चाहिँ नयाँ युज गर्नु हैन, सजिलो हुन्छ, सजिलो हुन्छ यसरी। ल अब मैले यो सबै कटिङ गरेँ है त गाइस। अब हाम्रो चेकबुक यस्तो हुन्छ। अनि अब यहाँ नम्बरिङ हान्नुपर्ने हुन्छ, हेर्नुहोस् है। अब यहाँ नम्बर छ अनि अर्को यहाँ, यो दुई ठाउँमा हामी नम्बरिङ गर्छौँ। अनि अब नम्बर कसरी गर्ने त हैन, नम्बर हाम्रो नम्बर मेसिन छ, यो नम्बर मेसिन भयो। अब हामीले नम्बरिङ गर्नुपर्ने हुन्छ। नम्बरिङको लागि अब यहाँ सेट गर्नुपर्छ, 001बाट हो कि कतिबाट हैन। अनि अब जस्तो 001 हो भने पनि हामीले यसको नम्बरलाई यहाँ मिलाउनु पर्ने हुन्छ। पक्नु है, नम्बर यहाँभित्र हुन्छ। यो नम्बर अहिले सबै 0 0मा छ। अब हान्ने हो। अब हेर्नुहोस् यहाँ नम्बरिङ गर्ने हो, यसरी नम्बरिङ यसमा गर्छौँ। हेर्नुहोस् त, अहिले यहाँ यो सिङ्गल नम्बर 1 2 3 गरेर गरेछ। अब यसलाई हामीले 0 0 त्यो मिलाउने हो भने के गर्नुपर्छ, त्यहाँ नम्बर लक गरेर राखेको हुन्छ, त्यो मिलाउनु पर्ने हुन्छ। म त्यो पनि देखाउँछु है त। यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले त्यहाँ लक गरेर राखेको नम्बरलाई खोल्छौँ, हेर्नुहोस् है, 2 भयो होइन। अर्को एउटालाई पनि हामीले खोलिदिन्छौँ, यहाँ हेर्नुहोस् है, 2। अब 0 0 1 गर्नु पर्यो भने हेर्नुहोस् है के गर्छौँ हामी, यसलाई 0 नै बनाउँछौँ। यहाँ नम्बर हुन्छ, सबैलाई 0मा राख्ने अनि हान्ने। हेर्नुहोस् यसरी यसलाई 0 यो पनि 0, तिनटै 0 भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब 001, अब मैले 001 बनाइसकेँ। अब हेर्नुहोस्, म यसमै हानेर देखाउँछु तपाईँलाई। अब यहाँ हेर्नुहोस् है, 001, 001 हो। ल हेर्नुहोस्, अब यसरी 001 भयो। अनि अब हामी यो पल्टाइदिने यता 002 हो, यसलाई पनि पल्टाइदिउँ। अब 003, जस्तो म एउटा बुक चाहिँ यो भिडियोमै बनाएर देखाउँछु है तपाईँलाई। ल हेर्नुहोस्, 5, ल हेर्नुहोस्, 6, 7, नम्बर त ठिक छ नि होइन? हेर्नुहोस् यसरी। अब म यसरी नै सबै नम्बर हान्छु है म त। अब यसरी नै नम्बर हान्छु। अनि यसरी 10, म चाहिँ यसमा 25वटा राख्छु, बुझ्नुभयो? 12, 13, 25 नम्बरसम्म हामीले हानिसकेको छौँ होइन। अब चेक त यहाँ काटेर दिनुपर्छ नि त, यो आफूसँग हुन्छ प्याड होइन, यो काटेर दिनुपर्छ। अब यहाँ बिचमा पर्फेक्टिङ गर्नुपर्छ र त्यो पर्फेक्टिङ मेसिन छैन भने के गर्ने त? अब यसको लागि मलाई म्याडमले हेल्प गर्नुहुन्थ्यो होइन पर्फेक्टिङ गर्नलाई, तैपनि एउटा मलाई किला दिनुहोस् त म्याडम। म्यानुअलले पर्फेक्टिङ गरेर देखाउँछु। एउटा किला हुन्छ, हेर्नुहोस् यो किला, यसलाई हामीले यहाँबाट 20-25वटा प्वाल सिधा खोपिदिने हो। त्यो पर्फेक्टिङ यसरी नै गर्न सकिन्छ भनेर मैले यो आफूसँग जे छ अब यसरी अब 20-50वटा बनाउनलाई तपाईँलाई यति गर्नुभयो भने त्यो पर्फेक्टिङ मेसिन किन चाहियो हो? अब कन्टिन्यू यही काम गर्ने हो भने चाहिँ चाहिन्छ है गाइस फेरि, तर कहिलेकाहीँ तपाईँको मेन काम अरू हुन्छ, कहिलेकाहीँ आइहाल्यो भने चाहिँ के गर्ने भनेर मैले तपाईँहरूलाई एउटा जानकारी दिनको लागि बनाएको। सधैँको लागि यही काम गर्ने हो भने त फेरि सधैँ यो गर्नुभन्दा मेसिन लिनु नै फाइदा हुन्छ। अब यसरी हामीले पर्फेक्टिङ पनि गऱ्यौँ है। अब यसरी यो भयो, पर्फेक्टिङ भइहाल्यो होइन। अब हेर्नुहोस्, अब यसलाई हामीले के गर्छौँ, स्ट्याप्लर गर्ने मेसिन भइहाल्यो। अब यो 25 सिटलाई देखौँ त, अब यहाँ हाल्ने, ल हेर्नुहोस्, अब कभर भइहाल्यो। अब स्ट्यापलर गर्ने, ल देखौँ त यहाँ। अब स्ट्यापलर, ल तपाईँहरूकै अगाडि कभर चाहिँ मैले पहिल्यै प्रिन्ट गरेर राखेको थिएँ, हेर्न सक्नुहुन्छ। अब तयार भयो। अगाडि अब मैले तयार गरेर पल्टौँ त, ल यसरी पर्फेक्टिङ पनि भयो, यो देख्नु नै पर्फेक्टिङ पनि भएन। अरू चेक, ल
यस्तो राम्रो छ।
किन मेसिन किन्नु पर्यो?
होइन, अब रेगुलर यही कामै गर्ने हो भने चाहिँ तपाईँले मेसिन त चाहिन्छ नै होइन।
किन्नै पर्छ।
अनि अब कहिलेकाहीँ 20-50 वटा कसैले बनाइदिए भन्छ, आइहाल्यो भने त गर्नु त पर्यो नि। त्यसको लागि मेरो मेन काम यो होइन है। फेरि
एउटा त्यहाँतिर देखाउँ न।
ल एउटा लेख, चेक काटिदेऊ त मलाई।
काट्दै।
कति दिने मलाई अब?
1000।
ल ONA 1000।
यहाँ उठ्छ।
ल हेर्नुहोस् है, नानीले यहाँ चेक काटेर मलाई दिँदै हुनुहुन्छ, हेर्नुहोस् त।
ल भयो, ए भइहाल्यो नि।
अब सिग्नेचर
कहाँ छ सिग्नेचरको?
यहाँ खाता नम्बर यो त अहिले पर्दैन होइन। अब यहाँ सिग्नेचर गर न। ल हेर्नुहोस्, अब चेक काटेर मलाई दिँदै हुनुहुन्छ।
काट्दै
नडराइकन झिका भने आउँछ क्या। ल ल हेर्नुहोस्, अब यसरी हामीले चेक बनाउन सक्छौँ। आजको भिडियो यही थियो, कस्तो लाग्यो
कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
Bye bye.
अब हेर्नुहोस्, यसरी कम्प्लिट अब मैले तपाईँहरूलाई देखाएँ यो चेक कसरी बन्छ। अब कभरको कुरा, कभर चाहिँ A3 साइजको मसँग मैले भनिहालेँ, मेरो प्रिन्टरलाई चाहिँ मैले सब्लिमेसन प्रिन्टर बनाएको भएर मैले बाहिरै प्रिन्ट गरेको A3 साइजमा। र अनि कभरलाई पनि हामीले A3मा तिनवटा आउने गरेर डिजाइन गर्नुपर्छ, त्यो कुरा म देखाउँछु। हेर्नुहोस् है त, कति बाई कति बनाएको छु मैले, 17 इन्च विड्थ, यो डबल 17 छ, यहाँदेखि यहाँसम्म 17 भने हाइट 3.5, यो जति हाम्रो चेकबुक हो यो भित्रको पानाभन्दा अलिकति बढी 3.5 यसरी डिजाइन गरेको छु। अब यसमा कलरहरू यो चाहिँ अब मैले अलि धेरै नै पिस भएको भएर कभर अफसेट प्रेसमै छापेको हो, हेर्न सक्नुहुन्छ। ब्ल्याक कलर, स्पट कलर भन्छ यसलाई, स्पट कलरमा छापेको हो, हेर्नुहोस्। त्यही भएर तपाईँलाई प्रिन्टिङ सम्बन्धी सम्पूर्ण कुराहरू मैले सिकाउने छु। हेर्नुहोस्, यो चाहिँ अफसेट प्रेसमा हामीले ब्ल्याक प्लेट बनाए पनि त्यसलाई कलर प्रिन्ट गर्दाखेरि जुन कलर हाल्यो त्यही कलर प्रिन्ट हुन्छ, स्पट कलर भन्छ सिङ्गल कलरलाई। र स्पट कलर यो ग्रिन कलर हालेर कभर प्रिन्ट गरेको हो। यो चाहिँ अफसेट प्रेसमा गरेको हो भने यो डिजिटल प्रिन्ट कस्ट एउटै आउँछ, त्यो भएर मैले डिजिटल प्रिन्टमा चाहिँ मल्टिपल कलर हालेको छु, हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, रातो निलो होइन, मल्टिपल कलर हालेको छ यसमा, देख्न सक्नुहुन्छ नि होइन, हेर्नुहोस् त। यसरी यो पहिला बनाउँदा जम्मा 50 पिस बनाएको भएर मैले डिजिटल प्रिन्ट गराएको थिएँ भने योपालि 100वटा प्याड बनाउनु पर्ने 5000 नम्बरसम्म थियो। र योपालि चाहिँ मैले के गरेँ, बाइन्डिङ र नम्बरिङ आफूले गरेको अनि यो चेक पर्फेक्टिङ गरेको छ। हेर्नुहोस्, अब धेरै पिस आउँदाखेरि त्यो म्यानुअल्ली हामीले त्यसरी गर्न मिल्दैन। अब यसमा चाहिँ चेक पर्फेक्टिङ छ, हेर्न सक्नुहुन्छ है। यो मेसिनले नै गर्ने हो चेक पर्फेक्टिङ। चेकबुक जस्तो हुन्छ सेम त्यही नै पर्फेक्टिङ, यो मेसिनबाटै गरेको हो। किनभने 5000 सिट हाल्नुपर्ने थियो हामीलाई, त्यो भएर म्यानुअलले सबै मिल्दैन। तर मैले तपाईँहरूलाई के भन्छु भने जो अहिलेसम्म टिकेर बस्नु भएको छ नि, तपाईँहरूलाई यदि तपाईँ अरू कामहरू गर्नुहुन्छ कहिलेकाहीँ यस्तो अर्डर पनि आउँछ भने तपाईँले त्यो काम पनि लिन सक्नुहुन्छ यो भिडियो हेरेर। र अब बिलहरूको रेगुलरली अर्डर आउँछ भने तपाईँले प्रेसमा, अफसेट प्रेसमा आफ्नो नजिक गएर डिल गर्न सक्नुहुन्छ। त्यहाँ छापेर नम्बरिङ र बाइन्डिङ मात्र आफूले गर्नुभयो भने पनि त्यहाँबाट केही पैसा तपाईँको बचत हुन्छ। जस्तो यसकै कुरा गर्नुहुन्छ भने यो बाइन्डिङ, त्यो स्ट्याप्लर र त्यो नम्बरिङ हानेको मात्र झन्डै झन्डै 3000 रुपियाँ सेभिङ भएको छ। यो 5000 नम्बरिङ गर्दा र यो बाइन्डिङ गर्दा 3000 चाहिँ डिफ्रेन्स आएको छ। र यही कुरा लाखौँमा यदि रेगुलरली यही काम तपाईँले मार्केटिङ गरेर गर्नुहुन्छ भने त धेरै नै सेभिङ हुन्छ। ल, आजलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। अनि आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र बेल नोटिफिकेसनलाई अन गर्नुहोस्, किनभने म यस्तै भिडियोहरू बनाउँछु जुन सर्वप्रथम हेर्नको लागि। मेन कुरा भनेको मैले तपाईँहरूलाई अनलाइन अर्निङ रिलेटेड भिडियोहरू बनाउँछु, अनलाइन अर्निङ गर्न सिकाउँछु र त्यो पनि रेगुलरली भिडियोहरू आउने नै छ। टिल then by, Jay Nepal.